मैले अब प्रत्यक्ष लाइभमै सिकाउँछु, हेर्नुहोस्। अब यो त ल्यापटप भइहाल्यो, अन गरेँ मैले हैन। अनि यो मैले एउटा छुट्टै यो गुगलबाट हुन्छ, मैले एउटा फायरफक्स भन्नेबाट राम्रो हुँदो रहेछ, यो डाउनलोड गर्यो। अनि यहाँ गएर सर्च गर्ने DOFE, त्यो हान्दा बित्तिकै आफै आउँछ यहाँ। ए यो आयो हैन, Department of Foreign Affair Employment यो आयो। ल हेर्नु, यहाँ सबै विज्ञप्तिहरू मन्त्रालयले निकालेको यहाँ छ। अब यसलाई हामीले पढे पनि भयो, मैले पढिसकेको छु। अब यो हेर्दै हेर्दै जाने सबै हैन। यहाँ गएर यहाँ आएको छ है, वैदेशिक रोजगारको खोजी, यो अब खोज्ने हो, हामीलाई चाहिएन। अनलाइन श्रम स्वीकृति FEMS यसमा हुन्छ, यिनी पनि छ। यो कोरियाको छ, हामीलाई अरू चाहिएन, हामीलाई फेरि यो हो खालि। यसमा क्लिक गर्यो अनि ल हेर्नुहोस्, अब यहाँ कार्यालय कर्मचारी वा संस्थागत प्रयोजनका लागि भन्छ, यो हामीलाई चाहिएन। वैदेशिक रोजगारमा गएका वा जान चाहने व्यक्ति यो आयो होइन, यसमा हामीले लगइन गर्ने। यसमा आएर हेर्नुहोस्, यहाँ अब श्रम स्वीकृतिको प्रक्रिया अगाडि बढाउन लागि अनिवार्य रूपमा आफ्नो राजधानी नम्बर प्रविष्ट गर्नुहोला। पुरानो राजधानी नम्बरका आधारमा श्रम स्वीकृतिको भए पनि हाल नयाँ श्रम राजधानी भए नयाँ राजधानी हान्नुहोला भनेको छ होइन। मैले यहाँ रेन्यू गरिसकेको छु, त्यही भएर मैले मेरो पासपोर्ट हान्छु यहाँ, तपाईँको जसको हान्दा पनि हुन्छ होइन। यो भयो होइन। अनि यहाँबाट हामीले नेक्स्ट गरियो। नेक्स्ट गरेपछि हो यहाँनिर गएर मान्छेको हुन्छ, जो श्रम गर्नेले जसले पहिला गरिदिएछ त्यो चाहिँ उसले आफ्नो पासपोर्ट हालेको हुन्छ यहाँ। त्यो चाहिँ अब मैले रिसेट गरेर मैले आफ्नो हालेको छु होइन, तपाईँहरूको खुल्दैन त्यो पक्कै पनि। मैले हालेको भएर खुल्यो। ल हेर्नु, मेरो श्रमको सबै यहाँ छ है। अनि यो यहाँनिर एसएसएफ आइडी मेरो यो भयो, संविधान नम्बर पैसा हाल्ने नम्बर यो भयो होइन। ब्याङ्कमा यो लिङ्क कनेक्सन गरेपछि भयो, यो टोकन सबै जे जे छ सबै यहीँ छ होइन। मैले गरेँ। अब एडिट प्रोफाइलमा तपाईँहरूको यो खुल्यो भने एडिट प्रोफाइलमा जाने हो। त्यो पासपोर्ट रिसेट गर्न नि मिल्छ फेरि, आफ्नो मोबाइल नम्बर हालेर जो अगाडि पासपोर्ट छ नि त्यो। अनि एडिट प्रोफाइलमा गएर यहाँनिर हेर्नु, यहाँ सबै सोध्छ हेर्नु होइन, नाम कम्पनीको जे जे श्रम गर्दाखेरि त्यो दलालले अथवा कसले गरिदिएको सबै यहाँ आउँछ। मैले इमेल मेरो हालेँ, नेक्स्ट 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 गर्दै गएर अनि यो सबै उ गरेपछि मैले त्यसरी पैसा भरेको। यो प्रोफाइल फोटो यहाँ गर्नुपर्ने, यहाँ अलिकति यो साइज नमिलेर मैले भएन, त्यो केही फरक परेन, यसरी हो। अनि एसएसएफ आइडीको पनि छ, भिडियो लामो हुन्छ, ल अहिलेलाई यति।